ल नमस्ते नमस्ते, स्वागत छ है। के छ हालखबर? आराम छौँ हामी। ल, के छ, कहाँसम्मको कुरा भएको हिजो? ल हिजो कहाँसम्मको कुरा भएको ल भन्नु त? महादेशका सिमानाका कुराहरू भएको। ओके। ल अब हामी अगाडि बढ्छौँ। ल महादेश र घाँसे मैदानहरू, महादेश र घाँसे मैदान, एसिया, अफ्रिका, America, the America, Europe, Australia. ल यहाँबाट पनि इक्जाममा प्रश्न सोधिरहेको हुन्छ है, कुन महादेशको घाँसे मैदानलाई के भनिन्छ भनेर सोध्छ। एसियाको स्टेप्स, एसियाको स्टेप्स र युरोपको पनि स्टेप्स। एसियादेखि युरोपसम्म फैलिएको घाँसे मैदान हो स्टेप्स है। यसलाई युरोपको हङ्गेरीदेखि चाइनासम्म, हङ्गेरीदेखि एसियाको चिनसम्म, एसियाको चिनसम्म फैलिएको भनेर भनेको छ। सो दुईवटा महादेशमा फैलिएको घाँसे मैदान कुन हो भन्यो भने स्टेप्स भनेर भन्नु होला है। त्यसपछि अस्ट्रेलियाको डाउन्स हो, अस्ट्रेलियाको घाँसे मैदान डाउन्स हो है, डाउन्स हो। दक्षिण अमेरिकाको पम्पाज हो, पम्पाज। उत्तर अमेरिकाको प्रेयरी हो, प्रेयरी अथवा प्रेयरिज भन्न पनि सक्छ यसलाई। अफ्रिकाको सभाना, सभाना अथवा भेल्ड, सभाना अथवा भेल्ड घाँसे मैदान। ल यसरी सम्झिनु पर्यो। के छ बोर्ड ठिक छ भन्नु त? बोर्ड ठिक छ कि छैन? सकेसम्म यहाँ नटल्काउने प्रयास गरेको छु मैले। के छ, अलिअलि टल्किएको छ कि छैन? मोबाइलमा हेरौँ है त। ल मेरै बडीले पनि टल्काउँदो रहेछ होइन। ल त्यसपछि आएर महादेश र ओलम्पिक रङ, महादेश र ओलम्पिक रङ। ओलम्पिकको रिङ हुन्छ नि जुन ओलम्पिकको लोगो, ओलम्पिकको रिङ, ओलम्पिकको रिङमा पाँचवटा कलर हुन्छ, पाँचवटा कलर हुन्छ। त्यसलाई हामी कसरी सम्झिन्छौँ भने वाइबिआरबिजी भनेर सम्झिन्छौँ है। यो पनि एक्जाममा सोध्न सक्छ, ख्याल गर्ने। वाइबिआरबिजी भनेर सम्झिनुहोस्।
YBRBG भनेर सम्झिने। ल, वाइ भनेको yellow, yellow yellow dirty fellow भनेर सम्झिने। ल, येल्लो। पहिलो महादेश कुन हो? एसिया, एसियाको पहेँलो। दोस्रो भनेको ब्ल्याक, ब्ल्याक कालो र अँध्यारो महादेश कुन हो? अफ्रिका। तेस्रो भनेको रेड, रातो, उत्तर प्लस दक्षिण अमेरिका, अमेरिकन्स भन्छ क्या। उत्तर र दक्षिण अमेरिकालाई समग्रमा अमेरिका महादेश, अमेरिका भनेर भन्छ। बी भनेको ब्लू, निलो, युरोप, निलो कलरले युरोप रिप्रेजेन्ट गर्छ भने ग्रिनले अस्ट्रेलिया रिप्रेजेन्ट गर्छ है, ग्रिनले अस्ट्रेलियाको प्रतिनिधित्व गर्छ। यसरी पाँचवटा डिफ्रेन्ट डिफ्रेन्ट कलरले पाँचवटा फरक फरक रङहरूलाई, के अरे महादेशहरूलाई प्रतिनिधित्व गर्ने गरी लोगो बनाइएको छ, ओलम्पिकको लोगो बनाइएको छ। ल, अब अगाडि बढौँ, महादेश र तिनका थप विशेषताहरू। एसिया महादेश भनेर अब हामी अलिकति डिटेलमा जान्छौँ। एसिया महादेश, एसिया महादेश, एसिया महादेशको सबैभन्दा अग्लो भाग, एसिया महादेशको सबैभन्दा अग्लो भाग, सबैभन्दा अग्लो भाग, सबैभन्दा अग्लो बिन्दु कुन हो भने सगरमाथा, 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 सगरमाथा 8848.86 मिटर उचाइमा पर्छ, यानि कि 29,031.69 फिट। ल, यही 29,031.69 फिट अग्लो छ भनेर सम्झिनु पर्यो। त्यसपछि आएर सबैभन्दा होचो, सबैभन्दा होचो, सबैभन्दा होचो भाग, ल भन्नु त सबैभन्दा होचो भाग कहाँ हो? मृत सागर, मृत सागर। मृत सागर भन्ने बित्तिकै दिमागमा सरर लाएर हिजो हामीले भनेका मृत सागरका विशेषताहरू आइहाल्नु पर्यो, उटुटुटुटुटु गर्दै। ल, के के भनेको थियौँ हिजो हामीले? हिजो के भनेका थियौँ? मृत सागर सबैभन्दा बढी नुनिलो पानी भएको सागर हो। यो इजरायल र जोर्डन नदीको बिचमा पर्छ। यसमा छाया देखिँदैन, होइन, माछा पाइँदैन, मानिस डुब्दैन भनेर भनेको थियौँ नि। मृत सागर जसको गहिराई चाहिँ -422 मिटर छ, समुद्री सतहभन्दा -422 मिटर, 422 मिटर गहिरो छ र यो सबैभन्दा गहिरो, पृथ्वीको सबैभन्दा गहिरो, सबैभन्दा गहिरो गहिरो जमिनी भाग हो, जमिनको भाग हो, जमिनको भाग हो। पानीमा त मेरियाना ट्रेन्च भयो सबभन्दा गहिरो, होइन, महासागरीय धसानमा कुरा गर्दा यो चाहिँ सबैभन्दा गहिरो जमिनको भाग, ल्यान्ड एरियाहरूमध्ये सबैभन्दा गहिरो। अब सर सागर भने चाहिँ फेरि कसरी चाहिँ हुन्छ भन्दा यो भनेको अब एउटा ताल जस्तो पनि हो, है, एउटा ताल जस्तो हो। त्यसको चाहिँ त्यसलाई चाहिँ इनल्यान्ड नै भनेर चिन्ने गरिन्छ, ल्यान्ड सर्फेसहरूमध्ये सबैभन्दा गहिरो भनेर मृत सागरलाई चिन्ने गरिन्छ है। ल, हिजोको क्लास अपलोड भइसकेको छ है, हिजोको क्लास अपलोड भइसकेको छ सिस्टममा। ल, त्यस पछाडि कुरा गरौँ युरोपको, एसियाको सबैभन्दा, ल त्यसलाई त्यहीँ हेरौँ। ल ल उपनाम भन्न सुरु गरौँ त। उपनाम, उपनाम त्यो तालहरू नदीहरूको म त्यहीँ जुन च्याप्टर हो त्यसैमा चाहिँ लेखाइदिन्छु है। महादेशका ठुला तालहरू भनेर ताल पढ्दा नै कुरा गरौँ, नदीहरू पढ्दा महादेशका ठुला नदीहरू भनेर त्यहीँ कुरा गरौँ, सहिलो हुन्छ। ल, यसका उपनामहरू के त भन्दा एउटा home of man, home of man, मानवहरूको घर, मान्छेहरूको घर, मानवको घर, मानवको घर भनेर चिनिन्छ। त्यस पछाडि आएर अर्को भौगर्भिक रूपमा, भौगर्भिक रूपमा, भौगर्भिक रूपमा कान्छो, भौगर्भिक रूपमा कान्छो महादेश। समग्रमा कान्छो महादेश भन्यो नि अन्टार्क्टिका हो, किनभने अन्टार्क्टिका सबैभन्दा पछि पत्ता लागेको होइन, त्यसैले कान्छो भयो।
यो किन भौगर्भिक रूपमा भन्नुको अर्थ के हो भने यहाँभित्रका हिमाल तथा पहाडहरू पछि मात्रै विकास भएका हुन्, पछि विकास भएका हुनाले यो चाहिँ भौगर्भिक रूपमा भूगर्भको चाहिँ कुरा गर्दा चाहिँ सबैभन्दा अन्तिममा फर्म भएको हो र त्यसैले यसलाई भौगर्भिक रूपमा कान्छो महादेश। जस्तो हामीले सुन्छौँ नि, यसैको चाहिँ एउटा निरन्तरता स्वरूप हामी के सम्झिन सक्छौँ भने हालको हिमालय पर्वतमाला, हालको हिमालय पर्वतमाला रहेको स्थानमा पहिले हालको हिमालय पर्वतमाला रहेको स्थानमा पहिले टेथिस नाम गरेको सागर थियो। पहिले टेथिस नामक सागर रहेको, टेथिस नामक सागर रहेको मानिने। ल, अहिले हाम्रो सगरमाथा लगायतका चाहिँ हिमालयन माउन्टेन रेन्ज भएको ठाउँमा हिजोको दिनमा टेथिस नाम गरेको सागर थियो। जब पृथ्वीभित्रका प्लेटहरू बिच जोडले घर्षण भयो तब त्यो सागर चाहिँ सागरको पानी अर्कोतिर गयो र त्यो त्यहाँ चाहिँ सरर एउटा भौगोलिक नयाँ फर्म चाहिँ क्रिएट भयो। त्यही चाहिँ हाम्रो पछि गएर हिमालय पर्वतमालामा विकास भयो भनेर भनिएको छ। सो भौगोलिक रूपमा कान्छो महादेश। अर्को प्रायद्वीपको महादेश, प्रायद्वीपको महादेश, प्रायद्वीपको महादेश भनेर पनि चिनिन्छ। प्रायद्वीपको महादेश के हो? प्रायद्वीप भनेको, प्रायद्वीपको अर्थ के हो रे? प्रायद्वीपको अर्थ तिनतिर पानीले घेरेको, एकतिर जमिन। तिनतिर पानी, तिनतिर पानी, एकतिर जमिन, एकतिर जमिन। यदि कुनै पनि भौगोलिक क्षेत्रलाई तिनतिरबाट पानीले छुट्याएको छ र एकतिरबाट जमिनले छुट्याएको छ भने त्यस्तो भौगोलिक क्षेत्रलाई हामी के भन्छौँ? प्रायद्वीप भन्छौँ। प्रायद्वीपको महादेश भनेर चिनिने है, प्रायद्वीपको महादेश भनिने भनौँ न, प्रायद्वीपको महादेश भनिने। किनभने यसको तिनतिरबाट होइन, हामीले हिजो पढिसकेका छौँ, प्रयुसुही भनेर पढेका छौँ नि। पूर्वमा प्रशान्त महासागर पानी नै हो, उत्तरमा सुमेरु महासागर पानी नै हो, दक्षिणमा हिन्द महासागर पानी नै हो। तिनतिरबाट, तिन दिशाबाट पानीले चाहिँ सिमाना छुट्याएको हुनाले यसलाई के भनियो? प्रायद्वीपको महादेश भनियो। तर प्रायद्वीपको पनि प्रायद्वीप भन्यो भने फेरि एसिया के अरे युरोप हो नि। सिम्पली प्रायद्वीपको महादेश मात्रै भन्यो भने एसिया पनि हो। नोट भन्नुले हुन्छ, तपाईँहरूलाई सहिलो हुन्छ। नोट, प्रायद्वीपको महादेश भनेमा, प्रायद्वीपको महादेश भनेमा, प्रायद्वीपको महादेश भनेमा एसिया र युरोप दुवै हो। एसिया र युरोप दुवै, एसिया र युरोप दुवै सम्झने। प्रायद्वीपको महादेश भनेमा एसिया र युरोप दुवै सम्झिने। तर प्रायद्वीपको पनि प्रायद्वीप, तर प्रायद्वीपको पनि प्रायद्वीप भनेमा चाहिँ, तर प्रायद्वीपको पनि प्रायद्वीप भनेमा चाहिँ ओन्ली युरोप सम्झिने, भनेमा युरोप मात्रै सम्झिने। ल ख्याल गर्नुहोस्, किन युरोपलाई प्रायद्वीपको पनि प्रायद्वीप महादेश भनिन्छ भन्दा युरोप आफैमा प्रायद्वीप हो होइन, भनिहाल्यौँ माथि हामीले, युरोप आफैमा प्रायद्वीप हो र युरोपभित्रका अधिकांश देशहरू प्रायद्वीप छन्। सो प्रायद्वीपभित्रको पनि प्रायद्वीप भनेर चाहिँ हामीले केलाई सम्झेको त? युरोपलाई सम्झेको है। प्रायद्वीपभित्रको पनि प्रायद्वीप भनेर युरोपलाई सम्झेको। ठिक छ, गट it? ल ओके, के छ बुझ्नलाई समस्या भएको छैन नि अहिले? भन्नु त, बुझ्नलाई समस्या भएको छैन नि होइन? जुम हुँदा अलिकति क्लियर देखिएन? ल हेर, यहाँभन्दा क्लियर त संसारमा कहाँ के हुन्छ र प्रभु? यहाँभन्दा क्लियर पनि संसारमा कहीँ केही होला र भन्नु त? ल अब अगाडि बढौँ। त्यसपछि आएर युरोपलाई अझै विशेषतामै जाने हो भने के भनिन्छ अर्को विशेषता भन्दा विषमताको महादेश, विषमताको महादेश, विषमताको महादेश, विषम परिवेशको महादेश, विषम परिस्थितिको महादेश। संसारको सबैभन्दा अग्लो स्थान पनि यहीँ छ, संसारको सबैभन्दा घोचो स्थान पनि यहीँ छ। विषमताको महादेश भनेर चिनिन्छ। त्यसपछि आएर अरू के भनिन्छ? ल अरू लगभग लगभग यति यति नै हो। अब यसका केही कुराहरू गरौँ, जस्तो अन्धगल्छी, अन्धगल्छी, अन्धगल्छी एक्जाममा सोध्न सक्ने जस्तो म ट्याक ट्याक तपाईँहरूलाई चाहिँ यसका चाहिँ रेकर्डहरूको कुरा गर्छु है त। अन्धगल्छी के हो रे? अन्धगल्छी भनेको काली गण्डकी नदीले, काली गण्डकी नदीले, काली गण्डकी नदीले म्याग्दी जिल्लाको म्याग्दीको दानामा, म्याग्दीको दानामा अन्नपूर्ण, अन्नपूर्ण र धौलागिरी, अन्नपूर्ण र धौलागिरी, अन्नपूर्ण र धौलागिरी हिमालको, धौलागिरी हिमालको बिचमा, अन्नपूर्ण र धौलागिरी हिमालको बिचमा, बिचमा बनाएको खोज हो यो। बिचमा बनाएको खोज, खोजलाई हामीले अन्धगल्छी भने हो। यो 6967 मिटर गहिरो छ, 6967 मिटर गहिरो छ र 180 मेगावाटको, 180 मेगावाटको काली गण्डकी, काली गण्डकी गोर्ज, काली गण्डकी गोर्ज जलविद्युत आयोजना, काली गण्डकी गोर्ज जलविद्युत आयोजना, जलविद्युत आयोजना, काली गण्डकी गोर्ज जलविद्युत आयोजना निर्माण गर्ने, जलविद्युत आयोजना निर्माण गर्ने लक्ष्य राखिएको, लक्ष्य राखिएको ल अथवा प्रस्ताव गरिएको भन्दा नि भयो। ठिक छ। काली गण्डकी नदीले म्याग्दीको दानामा अन्नपूर्ण धौलागिरी हिमालको बिचमा बनाएको खोज हो यो। यो 6967 मिटर गहिरो छ र नेपाल सरकारले यसमा ड्याम बनाएर 180 मेगावाटको काली गण्डकी गोर्ज जलविद्युत आयोजना निर्माण गर्ने घोषणा गरेको छ वा लक्ष्य राखेको छ भनेर सम्झिनु पर्यो। विविधताको महादेश अफ्रिका हो, विषमताको महादेश यो। पढ्नु परिहाल्छ नि, सबै पढ्नुपर्छ, नआत्तिनु, पढ्नुपर्छ। हिमालको बिचमा छैन सर गल्छी भन्नु यस्तो छ मिलन चाहिँ। अब यो भन्ने पो यस्तो हो त, कहाँ यहाँ भने जति जम्मै हुन्छ त व्यवहारिक जीवनमा। भन्नलाई पो काली गण्डकी र चाहिँ अन्नपूर्ण र धौलागिरीको बिचमा भएको हुनाले यसको नाम किन अन्ध भएको? यो अन्नपूर्ण र धौलागिरी हिमालको बिचमा पर्छ। हिमाल भनेर ट्याक्कै त्यही हिमाल भन्ने होइन क्या, रेन्ज भन्न खोजेको। अन्नपूर्ण रेन्ज र धौलागिरी रेन्जको बिचतिर पर्छ है, दुईटाको बिचमा पर्ने भएको हुनाले अन्नपूर्णको अन र धौलागिरीको ध मिलाएर नाम अन्ध राखेको भन्ने कुराहरू ख्याल गर्नु पर्यो नि प्रभु। ल ल आँखा नभएर अन्ध भनेको हो है। ल सब थाहा छ तपाईँहरूलाई के भएर के भएको। ल अक्षर स्पष्ट छैन भन्नु। ल मैले यहाँ पनि हेरिरहेको छु कि हेर्नु त, मैले यहाँ पनि हेरिरहेको छु, यहाँभन्दा स्पष्ट संसारमा काहीँ केही हुँदै हुँदैन है, यहाँभन्दा स्पष्ट संसारमा काहीँ केही हुँदै हुँदैन।
है। ल ओके, लक्ष्य राखिएको छ कालीगण्डकी गोर जलविद्युत आयोजना निर्माण गर्ने लक्ष्य राखिएको छ भनेर सम्झिनु पर्यो। त्यस पछाडि आएर एभरेस्ट इन पिभिटी एलटिडी, ल के हो यो एभरेस्ट इन प्राइभेट लिमिटेड भनेको? संसारकै अग्लो स्थानको, संसारकै अग्लो स्थानमा रहेको, संसारकै अग्लो स्थानमा रहेको के त भन्दा होटल हो। यो होटल हो, संसारकै अग्लो स्थानमा रहेको होटल। योभन्दा अगाडि हामीले संसारकै अग्लो स्थानमा रहेको होटल के भन्थ्यौँ? होटल एभरेस्ट भ्यू भन्थ्यौँ नि। अहिले त्योभन्दा पनि उचाइमा एभरेस्ट इन प्राली भनेर खोलिएको छ। यो हाम्रो सोलुखुम्बु जिल्लामा पर्छ, सोलुखुम्बु जिल्लामा पर्छ एभरेस्ट इन प्राली है। करिब 5000को हाराहारीमा छ भनेर भन्ने गरिन्छ। मिटरमा सोध्ला, सोलुखुम्बु जिल्लाको एभरेस्ट इन प्राली भनेर सम्झिनु होला। Pyramid lab, pyramid lab, pyramid lab के हो? पिरामिड ल्याब भनेको, पिरामिड ल्याब भनेको संसारकै अग्लो स्थानमा रहेको, संसारकै अग्लो स्थानमा रहेको, संसारकै अग्लो स्थानमा रहेको प्रयोगशाला हो। यो विज्ञान प्रयोगशाला हो, संसारकै अग्लो स्थानमा रहेको प्रयोगशाला हो। यो पनि सोलुखुम्बु जिल्लामै पर्छ है, सोलुखुम्बु जिल्लामै पर्छ। शान्ति उपत्यका भारतमा पर्छ। शान्ति उपत्यका कहाँ पर्छ भन्छ? शान्ति उपत्यका भारतमा पर्छ, शान्ति उपत्यका भारतमा पर्छ है, शान्ति उपत्यका भारतमा पर्छ। त्यसपछि आएर अरू के छ एसियामा? एसियाका तीन उपनिवेशहरू, एसियाका तीन उपनिवेशहरू हेर्ने हो भने हङकङ, मकाउ, हङकङ, मकाउ र ताइवान, हङकङ, मकाउ र ताइवान, यो तीनटा चीनका उपनिवेशहरू हो। यो तिनै चीनको अधीनमा रहेका छन्, चीनको अधीनमा रहेका छन् है, चीनको नियन्त्रणमा रहेका छन्, चीनले उपनिवेश बनाएको छ भनेर सम्झिनु पर्यो। चीनले उपनिवेश बनाएको छ भनेर सम्झिनु पर्यो। ल, त्यसपछि आएर एसियाको सबैभन्दा ठुलो ताल, एसियाको ठुलो मरुभूमि भनौँ न, एसियाको ठुलो मरुभूमि, एसियाको ठुलो मरुभूमि, एसियाको सबैभन्दा ठुलो मरुभूमि कुन हो भन्यो भने अरेबियन मरुभूमि, अरेबियन मरुभूमि हो, अरेबियन मरुभूमि, अरेबियन मरुभूमि। ल, दोस्रो चाहिँ गोबी मरुभूमि हो, दोस्रो मरुभूमि चाहिँ गोबी मरुभूमि, गोबी मरुभूमि है। दोस्रो मरुभूमि भन्यो भने गोबी मरुभूमि भनेर सम्झिनु पर्यो। सबैभन्दा ठुलो मरुभूमि अरेबियन मरुभूमि हो। अझै पनि केही किताबहरूमा एसियाको ठुलो मरुभूमि भनेर गोबीलाई नै लेखा पाइन्छ, तर त्यो होइन है, त्यो होइन। सबैभन्दा गहिरो के अरे ठुलो मरुभूमि कुन हो एसियाको भन्यो भने गोबी मरुभूमि भनेर सम्झिनु पर्यो। त्यसपछि आएर रुफ अफ the world, संसारको छाना, संसारको छाना, संसारको छाना, roof of the world, roof of the world भनेर चिनिने के हो त भन्दा पामिर पठार, पामिर पठार, पामिर पठार। यो करिब 5000 मिटरको उचाइमा पाइन्छ, 5000 मिटरको उचाइमा पाइन्छ। ल, यो पठार भनेको के हो थाहा छ तपाईँहरूलाई? पठार भनेको चाहिँ अग्लो स्थानमा रहेको समभाग हो है, अग्लो स्थानमा रहेको समभाग हो। छाना भनेको के बुझ्नुहुन्छ? घरको माथिपट्टि डाँडोमा सम्म परे हुन्छ नि छाना, होइन? हो, त्यही भन्न खोजेको कि है। पठार भनेको अग्लो स्थानमा, हेर्नु त 5000 मिटरको हाइटमा रहेको सम्म परेको भूभाग, डाँडाको चाहिँ मान्छेको तालु भने जस्तै यत्रो माथि हाइट, टाउकोमा चाहिँ तालु हुन्छ नि गोलो टाइपको, त्यस्तै हेलिप्याड जस्तै, डाँडामा अग्लो स्थानमा भएको हेलिप्याड जस्तै है पामिर पठार भनेर सम्झिनु पर्यो। 5000 मिटरको उचाइमा छ, यो करिब 2 लाख क्षेत्रफलमा फैलिएको छ, झन्डै झन्डै 2 लाख वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। अनि भएन संसारको छाना जस्तो, संसारलाई छाएको जस्तो भयो कि भएन? ल यस्तो छ आदि आदि भनेर सम्झिनु पर्यो। सर झापाको केचना कवल पनि संसारकै होचो ठाउँ होइन रे भगवान्, नेपालको पो होचो ठाउँ हो त नि झापाको केचना कवल, कहाँ संसारकै हुन्छ त भनेको। संसारमा -422 होचो भनेर पढ्ने भर्खरै, अनि 58 मिटर संसारकै सबभन्दा होचो हुन्छ त। उपनिवेश भनेको कोलोनी के कोलोनी, कोलोनाइजेसन, कोलोनी, उसको अधीनमा रहेको क्षेत्र भने टेरिटोरी भनेको है, टेरिटोरी भनेर भनेको। ल ठिक छ। ल हो, हिजो भारत पनि बेलायतकै टेरिटोरी त थियो नि, हिजो भारत पनि ठ्याक्कै त्यही हो, हिजो भारत पनि अमेरिका के अरे बेलायतकै टेरिटोरी थियो है। जति बेलासम्म चाहिँ अङ्ग्रेज शासन थियो त्यति बेलासम्म भारत के अरे अङ्ग्रेजकै चाहिँ टेरिटोरी अन्तर्गत रहेको थियो है, ठ्याक्कै त्यही हो। ल पामिर चाहिँ पठार कहाँ पर्छ भन्नु हो? पामिर पठार पाकिस्तान, पाकिस्तान र अफगानिस्तान, पाकिस्तान र अफगानिस्तानमा पर्छ, पाकिस्तान र अफगानिस्तानमा पर्छ। यही पामिर पर्वतमाला चाहिँ सिएपी क्याप भनेर सम्झिने, चाइना अफगानिस्तान पाकिस्तानमा पर्छ। पामिर पठार चाहिँ पाकिस्तान र अफगानिस्तान पर्छ। अब यहाँनिर एउटा के छ भने तपाईँहरूले कतै कतै देख्नुहुन्छ, इभन मेरै किताबमा पनि त्यो लेखिया हुनसक्छ, पामिर पठार चाहिँ तिब्बतमा पर्छ भनेर लेखिया हुनसक्छ, पहिला त्यही मान्ने गरिन्थ्यो, तर खोज्दै गएको तिब्बतियन पठार भनेको त्यो छुट्टै रहेछ, पामिर पठार भनेको छुट्टै रहेछ है। तिब्बतियन पठार भनेको छुट्टै रहेछ, पामिर पठार भनेको छुट्टै रहेछ। त्यसैले रुफ अफ the वर्ल्डको रूपमा चिनिने पामिर पठार चाहिँ पाकिस्तान र अफगानिस्तानमा पर्छ भनेर सम्झिनु पर्यो। ल अब विश्वमै बढी जनसङ्ख्या भएको, विश्वमै बढी जनसङ्ख्या भएको सहर कुन हो? विश्वमै बढी जनसङ्ख्या भएको सहर कुन हो भन्यो भने जकार्ता, इन्डोनेसिया। जकार्ता, इन्डोनेसिया, इन्डोनेसिया, इन्डोनेसियाको जकार्ता हो भनेर सम्झिनु पर्यो। त्यस पछाडि आएर युरोप र एसिया, युरोप र एसिया, एसिया दुवै महादेशमा, युरोप र एसिया दुवै महादेशमा पर्ने दुई देश, पर्ने देश कुन कुन हो भन्यो भने एउटा टर्की, अर्को रुस। टर्की र रुस है, टर्की र रुस। युरोप र एसिया दुवै महादेशमा पर्ने सहर कुन हो भन्यो भने इस्तानबुल, टर्कीको इस्तानबुल, इस्तानबुल फ्रम टर्की, टर्की है, टर्की भन्ने देशको, टर्कीलाई नै आजभोलि टर्की भनेको है। ल अब त्यस्तो केही पनि होइन। त्यस पछाडि एसियाको बिरामी, एसियाको बिरामी भनेर चिनिने देश फिलिपिन्स हो, फिलिपिन्स हो, फिलिपिन्स। एसियाको कान्छो देश, एसियाको कान्छो देश भनेर कुन देशलाई चिनिन्छ? एसियाको कान्छो देश भन्यो भने पूर्वी टिमोर, पूर्वी टिमोर हो, पूर्वी टिमोर हो। यो सन् 2002बाट स्वतन्त्र भएको, सन् 2002बाट स्वतन्त्र भएको है पूर्वी टिमोर। यो आसियानको पनि कान्छो सदस्य हो, एज अ होल एसियाको पनि कान्छो सदस्य हो भनेर सम्झिनु पर्यो है। ल भारतको चिडियाखाना, भारत के अरे भाषाको चिडियाखाना भारत, भाषाको चिडियाखाना, भाषाको चिडियाखाना भारत, भारत। तर धेरै भाषाको देश, तर धेरै भाषाको देश भन्यो भने PNG, Papua New Guinea, Papua New Guinea हो, पपुवा न्यू गिनी हो। पपुवा न्यू गिनीमा 850 भन्दा धेरै भाषा छ, 850 भन्दा धेरै भाषा रहेको छ। भारतमा करिब 800 को हाराहारी भाषा छ भनेर भनिन्छ। त्यसैले अब भारतलाई चाहिँ उपनाम दिइएको त्यो यो चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने सबैभन्दा धेरै ताल भएको देश चाहिँ क्यानाडा हो, तालै तालको देश भनेर चाहिँ फिनल्यान्डलाई चिनिन्छ भने जस्तै हो है। कहिलेकाहीँ अब चाहिँ कसले के भन्न सुरु गर्यो त्यसैको आधारमा चाहिँ त्यो कुरा स्थापित भइदियो भने जस्तो हो। ल ठिक छ, यति कुराहरू हजुरहरूले एसिया अन्तर्गत सम्झिनु पर्यो। 2 नम्बरमा जाउँ अस्ट्रेलिया, के अरे अफ्रिका, अफ्रिका महादेश। अफ्रिका महादेशको सबैभन्दा अग्लो भाग कुन हो? सबैभन्दा अग्लो भाग, अग्लो स्थान कुन हो भन्यो भने Mount Kilimanjaro, Mount Kilimanjaro, Mount Kilimanjaro, Mount Kilimanjaro तान्जेनियामा पर्छ। हेर्नु त, अगाडि 5 पछाडि 5 बिचमा 8 9, 8995 मिटर उचाइ रहेको छ भनेर सम्झिनु पर्यो। त्यसपछि आएर सबैभन्दा होचो स्थान, सबैभन्दा होचो भाग कहाँ हो भन्यो भने lake Assal, lake Assal from Djibouti, Djibouti, lake Assal Djibouti भनेर सम्झिनु पर्यो। लेक असल जिबुटी करिब करिब -155 मिटर गहिरो है। लेक असल जिबुटी -155 मिटर गहिरो छ र यो अफ्रिकाको सबैभन्दा डिपेस्ट पोइन्ट हो भनेर भनिएको छ। अब चाहिँ यसका उपनामहरू, के के उपनामले चिनिएला त यसलाई? ल यसका उपनामहरूमा कुरा गर्ने हो भने एउटा उच्च समस्थलीको महादेश, उच्च समस्थलीको महादेश, उच्च समस्थलीको महादेश। अग्लो स्थानमा पनि सम्म भएको भनेको के छ देखिन्छ नि, हरियो लेखे होइन, के छ? उच्च समस्थलीको महादेश। त्यसपछि आएर विविधताको महादेश, विविधताको महादेश, विविधताको महादेश, कालो र अँध्यारो महादेश, कालो र अँध्यारो महादेश, कालो र अँध्यारो महादेश है, कालो र अँध्यारो महादेश। सुन र हिराको महादेश, सुन र हिराको महादेश, सुन र हिराको महादेश। भूमध्य रेखाले बिचमा काटेको महादेश, भूमध्य रेखाले बिचमा काटेको महादेश। त्यसैले के भयो त भन्दा भूमध्य रेखाले बिचमा काटेपछि यो दुई गोलार्धमा फैलियो, सो यसलाई दुई गोलार्धको महादेश भनेर पनि चिनिन्छ। मैले यो टिपाइसकेको छु होला हजुरहरूलाई, होइन त? दुई गोलार्धको महादेश भनेर चिनिने महादेश कुन हो भन्यो भने यो हो भनेर सम्झिनु पर्यो है। दुई गोलार्धको महादेश अफ्रिका महादेश हो। एसियामा माउन्ट फुजी लेख्नुहुन्न, लेखे नि हुन्छ। यो माउन्ट फुजी सबैभन्दा बढी चर्चा गरिएको। ल त्यसपछि आएर यसलाई आदिम सभ्यताको महादेश भनेर चिनिन्छ। आदिम सभ्यता, आदिम सभ्यताको महादेश, आदिम सभ्यताको महादेश भनेर चिनिन्छ। भनेको एकदम पुरानो सभ्यता के, किनभने नेपाल विश्वकै पहिलो सभ्यताको रूपमा चिनिने मिश्रको सभ्यता हैन, मिश्रको सभ्यता यही नाइल नदीको किनारबाट भएको मानिन्छ। यसलाई रोगहरूको महादेश भनेर पनि चिनिन्छ। रोगहरूको महादेश, रोगहरूको महादेश भनी चिनिने, रोगहरूको महादेश भनिने। किन यसो भनेको त भन्दा जहाँ गरिबी छ, जहाँ अशिक्षा छ, जहाँ भोकमरी छ, त्यहीँबाट प्राणघातक रोगहरू जन्मिने हो, होइन त। विश्वका चाहिँ प्राणघातक रोगहरू त्यहीँबाट जन्मिने हो, त्यही ठाउँबाट जन्मिने हो। त्यसैले यसलाई कालो र अँध्यारो महादेश भनेर, के अरे रोगहरूको महादेश भनेर भनेको है त। ठिक छ, ल अगाडि बढौँ। त्यसपछि 3 नम्बरमा जाउँ। 3 नम्बरमा, अनि बरु यसमा एक दुईवटा अझै थप्नु त। जस्तो सबैभन्दा ठुलो, सबैभन्दा ठुलो, सबैभन्दा ठुलो हिरा खानी, सबैभन्दा ठुलो हिरा खानी, संसारकै सबैभन्दा ठुलो हिरा खानी किम्बर खान हिरा खानी हो। किम्बर खान, किम्बर खान हिरा खानी, किम्बर खान हिरा खानी यहीँ पर्छ। संसारको सबभन्दा ठुलो, सबैभन्दा ठुलो सुनखानी, सबैभन्दा ठुलो सुनखानी कहाँ पर्छ भन्यो भने सबैभन्दा ठुलो सुनखानी पर्छ हाम्रो जोहान्सबर्ग सुनखानी, जोहान्सबर्ग, जोहान्सबर्ग सुनखानी, जोहान्सबर्ग सुनखानी। ल, दक्षिण अफ्रिकाको जोहान्सबर्ग सुनखानी। त्यसैले यसलाई के भनियो त? सुन र हिराको महादेश भनेर भनियो। तर यहाँ जति सुन र हिरा भए तापनि त्यो अफ्रिका आफ्नै अधीनमा छैन है, अफ्रिका आफ्नै अधीनमा छैन। त्यसमा चाहिँ विश्वका शक्तिशाली देशहरूको कब्जा छ। विश्वका शक्तिशाली देशहरूले त्यसमा चाहिँ आफ्नो अधिकार स्थापित गरेका छन् भनेर सम्झिनु पर्यो। ल, त्यस पछाडि आएर यहाँ एउटा समूह छ, ख्याल गर्नुपर्छ। जस्तो मगरिब देशहरू, मगरिब देश, मगरिब देश, मगरिब देशलाई कसरी सम्झिने? मोटी अलि मौटा भनेर सम्झिने। त अझै थोरै भइस्, अझै चाहिँ पातलो भइस्, अझै मोटा भनेर सम्झिने है। मगरिब देश भनेको मोटी अलि मौटा भनेर सम्झिनु होला। Morocco, Tunisia, Morocco, Tunisia, Algeria, Libya र मौरिटानिया, मौरिटानिया, मौरिटानिया। ल, मोटी अलि मौटा भनेर सम्झिनु पर्यो, मोटी अलि मौटा भनेर सम्झिनु पर्यो। मोरक्को, ट्युनिसिया, अल्जेरिया, लिबिया र मौरिटानियालाई मगरिब देश भनिन्छ। मगरिब देश भनेको चाहिँ समान भाषा, समान धर्म, समान संस्कृति हैन, समान सांस्कृतिक विशेषता भएका देशहरूलाई मगरिब देश भनेको। अर्को एउटा समूह छ यहाँनिर Horn of Africa, Horn of Africa, Horn of Africa भन्छ। हर्न अफ अफ्रिका भनेर चिनिने देशहरू भन्छ। चारवटा देश छ। सोजी इई भनेर सम्झिने, सोजी इई भनेर सम्झिने, सोजी इई, Somalia, Somalia, Djibouti, Somalia, Djibouti, Ethiopia, Ethiopia र इरिट्रिया, इथियोपिया र इरिट्रिया। ल, सोजी इई भनेर सम्झिने, सोजी इई भनेर सम्झिने। संसारको सबैभन्दा ठुलो, संसारकै सबैभन्दा ठुलो, संसारकै सबैभन्दा ठुलो, संसारकै सबैभन्दा ठुलो घाँसे मैदान, संसारकै सबैभन्दा ठुलो घाँसे मैदान सभाना, सभाना घाँसे मैदान, सभाना घाँसे मैदान हो। सभाना घाँसे मैदानलाई zoo of the world, zoo of the world पनि भनिन्छ है। यसलाई जू अफ the world भनेर पनि चिनिन्छ, संसारको चिडियाखाना भनेर चिनिन्छ भनेर सम्झिनु पर्यो है, संसारको चिडियाखाना भनेर चिनिन्छ। ल, उपनामहरूको लास्ट लाइन, उपनामहरूको लास्ट लाइन, रोगको महादेश, रोगहरूको महादेश है, एकदम प्राणघातक रोगहरू तीबाटै आउने हो। अनि संसारको सबभन्दा धेरै राजधानी भएको, तीनवटा राजधानी भएको, तीनवटा राजधानी भएको देश कुन हो भन्यो भने दक्षिण अफ्रिका, दक्षिण अफ्रिका। दक्षिण अफ्रिकाको संसारमै सबैभन्दा धेरै तीनवटा राजधानी छ। के के हो त त्यो भन्दा तीनटा छ। एउटा केपटाउन, केपटाउन, अर्को ब्लोमफोन्टेन, ब्लोमफोन्टेन, केपटाउन, ब्लोमफोन्टेन र प्रटोरिया, प्रटोरिया। ल, यो तीनटा राजधानी छ दक्षिण अफ्रिकाको, केपटाउन, ब्लोमफोन्टेन र प्रटोरिया, प्रटोरिया है, केपटाउन। अनि अफ्रिकाको बारेमा जानकारी दिने, अफ्रिकाको बारेमा जानकारी दिने पहिलो व्यक्ति, जानकारी दिने पहिलो व्यक्ति को हुन् त भन्यो भने डेभिड लिभिङस्टोन, डेभिड लिभिङस्टोन है, यिनी भूगोलविद हुन्, खोजकर्ता हुन्। डेभिड लिभिङस्टोनले पहिलो पटक अफ्रिका महादेशको बारेमा जानकारी प्रदान गरे, अफ्रिकाको बारेमा कुराहरू सार्वजनिक गरे भनेर सम्झिनु पर्यो। सन् 1856तिर है, सन् 1856तिर पहिलो पटक अफ्रिकाको बारेमा नयाँ नयाँ तथ्यहरू खुला चाहिँ फेला पर्यो होइन। सभ्यता धेरै अगाडिबाट थियो, तर त्यो भौगोलिक स्थानको बारेमा त्यति धेरै खोजहरू भएको थिएन, त्यति धेरै चाहिँ चासो चर्चाहरू भएको थिएन। 1856मा डेभिड लिभिङस्टोन भन्ने मान्छेले चाहिँ अफ्रिकाको बारेमा नयाँ नयाँ तथ्यहरू ल्याए, नयाँ नयाँ कुराहरू खोज्न थाले। 3 नम्बरमा जाउँ, ऊ अमेरिका, उत्तर अमेरिका। उत्तर अमेरिका महादेशको सबैभन्दा अग्लो भाग, सबैभन्दा अग्लो भाग, सबैभन्दा अग्लो भाग कुन हो भन्यो भने डेनाली मेकिनले, डेनाली मेकिनले, डेनाली मेकिनले। कहिलेकाहीँ माउन्ट मेकिनले भन्न पनि सक्छ, माउन्ट डेनाली भन्न पनि सक्छ, त्यही भएर दुईटै नाम सम्झिनुहोस्। डेनाली मेकिनले भनेर नाम सम्झिनुहोस्। डेनाली मेकिनले 6194, 6194 मिटर उचाइमा पर्दछ। त्यसपछि आएर सबैभन्दा होचो स्थान, सबैभन्दा होचो स्थान, होचो भाग कहाँ हो भन्दा डेथ भ्याली, डेथ भ्याली, मृत उपत्यका भनेको है, death valley, death valley -85 meter, -85 86 meter गहिरो छ फ्रम सी लेभल है, समुद्र सतहबाट 85-86 मिटर जति गहिरो छ भनेर भनिन्छ। त्यसपछि यसका उपनामहरूमा कुरा गरौँ। यसका उपनामहरू के के भनेर चिनिन्छ यसलाई भन्दा एक नम्बरमा नयाँ संसार, नयाँ संसार, न्यू वर्ल्ड, न्यू वर्ल्ड। अर्को भूपरिवेष्टित राष्ट्र, भूपरिवेष्टित राष्ट्रविहीन महादेश, भूपरिवेष्टित राष्ट्रविहीन महादेश, विहीन महादेश, भूपरिवेष्टित राष्ट्र नभएको महादेश। त्यसपछि आएर सबैभन्दा लामो, सबैभन्दा लामो समुद्री किनारा, कोस्टल जोन, समुद्री किनारा भएको महादेश, सबैभन्दा लामो समुद्री किनारा भएको महादेश। देश भन्यो भने चाहिँ फेरि, देश भन्यो भने चाहिँ कुन हो? क्यानाडा हो है। देश भन्यो भने चाहिँ क्यानाडा हो। ल, सबैभन्दा लामो समुद्री किनारा भएको देश चाहिँ कुन हो भने क्यानाडा। अर्थतन्त्रको केन्द्र भनेर चिनिन्छ यसलाई। अर्थतन्त्रको केन्द्र, अर्थतन्त्रको केन्द्र भनेर चिन्ने गरिन्छ। त्यस पछाडि आएर अब अरू कुरा गरौँ। Mini North America, mini North America भनेर तिनवटा देशलाई चिनिन्छ है। अमेरिका, क्यानाडा, अमेरिका, क्यानाडा र मेक्सिको, मेक्सिको, अमेरिका, क्यानाडा र मेक्सिको, यो तिनवटा देशलाई हामी मिनी नर्थ अमेरिका भनेर चिन्छौँ है। सानो नर्थ अमेरिका। लगभग लगभग अमेरिकाको 96-97% हिस्सा यही तिनवटा देशले ओगटेको छ। अरू बाँकी 20वटा देश छ नि त्यहाँ, अरू बाँकी 20वटा चाहिँ 2-3%मा चाहिँ स्ट्रगल गर्ने हो है। ल, कुरा त्यस्तो हो भनेर सम्झिनु पर्यो। ठिक छ, मिनी नर्थ अमेरिका भनेर चिनिन्छ। त्यसपछि आएर चिनीको भाँडो, चिनीको भाँडो, चिनीको भाँडो भनेर चिनिने देश कुन हो? Cuba. Cuba, bowl of sugar भनेको क्युबा। र क्युबाका राष्ट्रपति फिडेल क्यास्ट्रो, यो क्युबाका राष्ट्रपति फिडेल क्यास्ट्रो, क्युबाका राष्ट्रपति फिडेल क्यास्ट्रो है, फिडेल क्यास्ट्रो, क्युबाका राष्ट्रपति फिडेल क्यास्ट्रो युएनओ महासभामा, युएनओ महासभामा फिडेल क्यास्ट्रो युएनओ महासभामा सबैभन्दा लामो, सबैभन्दा लामो सम्बोधन गर्ने, सबैभन्दा लामो सम्बोधन गर्ने, सबैभन्दा लामो सम्बोधन गर्ने राष्ट्र प्रमुखको रूपमा रेकर्डेड छन्। कति त भन्दा 4 घन्टा 29 मिनट, 4 घन्टा 29 मिनट लामो सम्बोधन गरेर हालसम्मको सबैभन्दा लामो सम्बोधन गर्ने व्यक्तिको रेकर्ड यिनले बनाएका छन्। लिलीहरूको भूमि भन्छ, लिलीहरूको भूमि, लिलीहरूको भूमि भन्यो भने क्यानाडा, लिलीहरूको भूमि क्यानाडा। त्यस पछाडि आएर छायादार रुख, रङ्गीन छायादार रुख भनौँ, रङ्गीन छायादार रुख, रङ्गीन छायादार रुख भन्यो भने पनि क्यानाडा नै हो, क्यानाडा नै हो। ल, अमेरिकाको नाम, अमेरिकाको नाम, अमेरिकाको नाम कसको नामबाट राखिएको? अमेरिका पत्ता लगाउने चाहिँ क्रिस्टोफर कोलम्बस हुन्। अनि अमेरिका भन्ने नाम चाहिँ कसको नामबाट राखिएको भन्यो भने अमेरिकी भेस्पुस्की, भेस्पुस्की, अमेरिकी भेस्पुस्की। स्पेलिङ के भन्छ यसको त? अमेरिगो, ल अमेरिगो भेस्पुस्की, ल अमेरिगो भेस्पुस्की भन्छ।
यिनकै नामबाट अमेरिकाको नामाकरण भएको है। अमेरिगो भेस्पुस्की यिनको नामबाट नामाकरण भएको। पत्ता लगाउने भन्यो भने थाहा छँदैछ, पत्ता लगाउने चाहिँ को हो त भन्दा क्रिस्टोफर कोलम्बस हो। पत्ता लगाउने क्रिस्टोफर कोलम्बस, क्रिस्टोफर कोलम्बस हो पत्ता लगाउने चाहिँ क्रिस्टोफर कोलम्बस। क्रिस्टोफर कोलम्बसले सन् 1492मा पत्ता लगाएका हुन्। ल यति कुरा हजुरहरूले सम्झिनु पर्यो। ल आजलाई यति गरौँ। ल ठिक छ। पिरामिड ल्याब सिन्धु के अरे सोलुखुम्बु जिल्लामा पर्छ, अब कुन देशमा पर्छ मलाई थाहा भएन है। पर्न चाहिँ सिन्धुपाल्चोक जिल्ला के अरे सोलुखुम्बु जिल्लामा पर्छ, कुन देशमा पर्छ चाहिँ मलाई त्यति थाहा भएन है। देश चाहिँ मलाई त्यति थाहा भएन भन्नु पर्यो है त। ल नेपालमा पर्छ जस्तो लाग्यो भन्नु। ओके, पर्न नि सक्छ है, नेपालमा पर्न नि सक्छ। क्लासको रेकर्डेड पाइहालिन्छ नि, अनलाइन पढ्ने अनि रेकर्डेड नपाएर हुन्छ त। विपना केही छ? खोइ बोल्नु न, बोल्नु। Hello.
Sir, good morning.
Good morning.
हजुरको 9 बजेको क्लास नहुने हो रातिको?
आजबाट हुन्छ।
आजबाट हुन्छ? हस्, thank you.
ल ल, छुट्ने साथीहरूले छिटो छिटो स्क्रिनसट गरिबक्सोस् त। अब सबै एप्लिकेसनभित्रै आउँछ है। तपाईँको रेकर्डेड क्लास तपाईँलाई चाहिने जति जम्मै त्यही एपभित्रै हुन्छ, मिरास एकाडेमीको एपभित्रै आउँछ है। अन्त कहीँ केही भौतारिनु पर्दैन, सबै त्यहीँभित्रै आउने हो। नोट उपलब्ध हुँदैन सर भने के को बाँकी छ र नोट सबै दिइसकेको त। ल तपाईँहरूले मेरो पेज फलो गर्नु भएको छैन, फलो गर्नुहोस् है। सबिन घिमिरे पेज भन्ने छ फेसबुक पेज, पेज फलो गर्नु त सबैले फलो गर्नु ल। युट्युब पनि सब्सक्राइब गर्नु, पेज पनि फलो गर्नु। अब त्यता भिडियोहरू आउँछ, अब ड्याङ ड्याङ भिडियोहरू आउनु थाल्छ त्यता है। त्यसले तपाईँहरूलाई चाहिँ कुनै न कुनै रूपमा सहयोग चाहिँ गर्ला। जोडिनुहोस्, फेसबुकमा जोडिनुहोस्, युट्युबमा जोडिनुहोस्, टिकटक चलाउनुहुन्छ भने टिकटकतिर जोडिनुहोस्।
स्ट्याटस त खतरा लेख्नु हुँदो रहेछ भन्नुभयो। अलिअलि त दिनु पऱ्यो नि, नत्र मऱ्यो भनिहाल्छन् नि मान्छेले है। त्यतिको दिएन भने त फलानु मरेछ क्या हो भनिहाल्छन् नि मान्छेले। त्यही भएर आफू जीवित भएको प्रमाण पेस गर्न पनि कहिलेकाहीँ चाहिँ अलिअलि टुच्च चाहिँ दिनुपर्छ है। स्ट्रगल फर एक्जिस्टेन्स, अस्तित्वको लडाइँ लड्नुपर्छ नि कहिलेकाहीँ। सर के छ हजुरको टिकटक आइडी भन्नु? सबिन घिमिरे सर छ कि जस्तो लाग्छ मलाई। सबिन घिमिरे मात्रै होला सायद। सबिन घिमिरे हान्नु न, गुटुङ टुङ आइहाल्छ नि। दुई चारवटा भिडियो भाइरल भएको छन्, भेटिहालिन्छ। खोज्नु पऱ्यो नि। क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाएन, अनि तपाईँ चाहिँ सबिन सरको टिकटक आइडी के हो भनेर बस्नुपर्छ अहिलेको जमानामा। मान्छेले कहाँ कहाँ के के पत्ता लगाइसके। ल घन्टा 4 घन्टा 19 मिनट हो कि 4 घन्टा 29 मिनट हो क्युबाको राष्ट्रपतिले सम्बोधन? अब तपाईँको किताबमा 4 घन्टा 19 मिनट लेखा होला, त्यही भएर तपाईँ कन्फ्युजन हुनुभयो। 4 घन्टा 29 मिनट हो। युएनको वेबसाइटमा गएर हेर्ने, फिडेल चाहिँ केही भन्नु परेन, longest speech on General Assembly भन्दा हान्नु त बकाइदा युएनको अफिसियल वेबसाइटमा के लेखा छ त्यहाँ भने 269 मिनट भनेर लेखा छ। तपाईँको किताब लेख्ने मान्छेलाई 269 मिनटलाई महिना र के अरे घन्टा र मिनटमा कन्भर्ट गर्न नि आउँदैन। अब के गर्ने? 269 मिनट भनेको कति हो? 240 मिनट भनेको चार के अरे 24, छ चौको 24, 240 भनेको 4 घन्टा भयो। बाँकी 29 मिनट रहेन। 69बाट 40 घटाउँदा 29 मिनट बाँकी रहेन। कसरी 4 घन्टा 19 मिनट हुन्छ त? यो अब कसले सुरुमा लेख्दा हतार हतारमा यसो हेरेर मुखले 4 घन्टा 19 मिनट भनेर लेख्यो, त्यही फोटोकपी हुन थाल्यो, त्यही कपी पेस्ट हुन थाल्यो। त्यही भएर 4:19 4:19 4:19 भएको त्यो हो है। 4 घन्टा 29 के अरे 29 मिनट हुन्छ। एकचोटि चेक गरिबक्स्योस् है, एकचोटि चेक गरिबक्स्योस्। ल अब 2083को किताब अब बजेट पछि आउँछ, बजेट र आर्थिक सर्वेक्षण आएपछि आउँछ है। बजेट र आर्थिक सर्वेक्षण अब अहिले किताब नकिन्ने, कसैले नकिन्ने। अब अहिले किन्ने किताबहरू सब बासी किताब हो। तपाईँको इकोनोमिक सर्वेले सबै चेन्ज गरिदिन्छ होइन। बजेट नयाँ चाहियो नि त अब किन्दा, त्यो भए हुनाले अब बजेट आउँछ, अनि बजेट आएपछि मौद्रिक नीतिहरू आउँछ, अनि त्यस पछाडि बल्ल चाहिँ नयाँ किताब किन्ने। ल प्रशान्त महासागरको नामाकरण गर्ने व्यक्ति को हुन्? फर्डिनेन्ड मेगलान भन्ने त नि अनि अस्ति फर्डिनेन्ड मेगलान भन्नु भने होइन। ल सर हजुरको स्ट्याटस मलाई मन पर्यो। मन पर्नु परेन आकाशजी, धरतीको कुरा आकाशलाई मन नपर्ने भन्नु त। धरती र आकाश सँगै नभए पनि समर्पण कस्तो छ? धरती बिना आकाश अपुरो छ, आकाश बिना धरती अधुरो छ। मन पर्नु पर्यो नि। हामी त तपाईँहरूको मायाले बाँचे मान्छे हो, अनि माया नगर्ने। ल ओके नमस्कार। दावाले 30 सेकेन्ड हो, हो दावाले 30 सेकेन्ड हो। ल आर्टी खानेपानी संस्थानको लागि कुन बुक किन्दा बेस्ट होला भन्नुभयो। खानेपानीको चाहिँ मैले ठ्याक्कै किताबहरू हेरेको छैन, म यसो एकचोटि बुझ्दै होला है त। खानेपानीको कसको किताब आएको छ यसो एकचोटि मलाई वाट्सएप गर्नु न, वाट्सएपमा म्यासेज छोड्नु भयो भने मैले सम्झिन अलिक सजिलो हुन्छ कि है, के के रहेछ म यसो हेरिदिउँ ल। हस् नमस्कार, have a good day. Balramji ल के छ जाँदा जाँदै राखिहाल्नुहोस् त 10 सेकेन्डमा।
Hello sir, good morning.
Good morning.
Sir, यो मेरोमा यो च्याटको अप्सन नै आएन सर, लेख्नै मिल्दैन।
के को अप्सन आएन?
च्याटको।
च्याटको अप्सन आएन?
लेख्न हजुर, लेख्नै मिलिरहेको छैन। क्वेसनहरू छ भने लेख्नै मिल्दैन।
त्यहाँ नाम त्यहाँ निलोमा नाम चुज गर्ने ठाउँ हुन्छ, त्यहाँ सबिन घिमिरे सर भनेर चुज गर्नु त अनि मिल्छ होला। त्यहाँ च्याट गर्ने ठाउँमा त्यहाँ निलोमा त्यहाँ नामहरू चुज गर्न मिल्छ।
कता सर?
त्यहाँ थिचेर सबिन घिमिरे सर भनेर सर्च गर्नुभयो भने।
सर, त्यो मेरो त्यो खोलि नै राखेन क्या सर चार्ट।
आउनुपर्ने हो यार। यहाँ अब कसैकोमा आउने कसैकोमा नआउने त हुँदैन, जम्मैकोमा आउनु त पर्छ।